ठुलो सोच गर्नु र ठुलो सोचमा के हुन्छ भनेपछि जब ठुलो सोच राख्दै गइन्छ नि, त्यसपछि ठुला ठुला कामहरू गर्न हैन मन लाग्ने गर्छ क्या। जब ठुला ठुला काम गर्न मन लाग्छ नि हैन, त्यसपछि एउटा हैन मानिसमा आफैमा बिस्तारै परिवर्तन आएको महसुस हुन्छ क्या। आजको मितिमा सबैलाई हैन जुन एउटा सोच छ नि हैन, त्यो करिब करिब सबैमा लागू हुने गर्दछ। किन त भन्दा आजको मितिमा सबैलाई हैन धेरै धन कमाउने एउटा लक्ष्य त हुन्छ, तर त्यो लक्ष्य चाहिँ सबैको प्राप्त हुँदैन क्या। तर जेसुकै होस् आजबाट हैन जहिले पनि लक्ष्य हैन लेखिनु पर्यो कि आफ्नो हैन जुन एउटा कापीमा त्यो पक्कै पनि पुरा हुँदै जान्छ क्या। जबसम्म हामी आफ्नो कापीमा लक्ष्यहरू लेखिँदैन नि हैन, त्यसपछि हाम्रा लक्ष्यहरू पुरा हुँदैनन् क्या। त्यसैले त आज मान्छेको भनेको जस्तो लाइफ छैन भन्छन् नि हैन। त्यो किन त भन्दा आफूले जे गर्न चाहेको हो नि त्यो एउटा कापीमा लेखिँदैन हैन। नलेखिसकेपछि के हुन्छ भनेपछि तपाईँ आजको मितिमा आफैलाई मूल्याङ्कन गर्नुहोस् न हैन। जब तपाईँ हैन काठमाडौँको एयरपोर्टमा हैन जब पुग्नुहुन्छ नि, त्यसपछि हैन जब टिकट काउन्टरमा पुग्नुहुन्छ, त्यसपछि टिकट काउन्टरमा पुगिसकेपछि टिकट काउन्टरवालाले सोध्छ कि तपाईँ कहाँ जाँदै हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ कि हैन म कहीँ पनि जाँदिनँ भन्नुभयो भने टिकट काउन्टरवालाले तपाईँलाई कहाँको टिकट दिन्छ त? कतैको नि दिन्न नि त। त्यस्तै हो लाइफको पनि त्यस्तै हो जर्नी हैन। तपाईँले के गर्न खोज्दै हुनुहुन्छ, तपाईँको लक्ष्य के हो हैन, जीवनमा के के गर्न चाहनुहुन्छ, त्यो सबै कुराहरू तपाईँले स्पष्ट जब कापीको पानामा लेख्दै जानुहुन्छ, त्यसपछि तपाईँको हैन जीवन ड्रास्टिकल्ली बदलिन्छ के, त्यसमा कुनै डाउटै छैन। आज 95% जीवन फेल छ नि त। किन त भन्दा कापीमा आफ्नो लक्ष्य लेखिँदैन के। 5% मान्छेले आफ्नो लक्ष्य लेखेका हुन्छन् र तिनीहरूले के गर्ने भन्ने कुराहरू स्पष्ट उनीहरूलाई थाहा हुन्छ। त्यसपछि बल्ल न उनीहरूको लाइफ बदलिँदै जान्छ नि त हैन। त्यसैले आजबाट दिमागमा यो राख्नुहोस् कि हैन जे चिज गर्न चाहनुहुन्छ त्यो चिजको लागि तपाईँले स्पष्ट कापीमा आफ्नो लक्ष्य लेख्नुहोस् हैन। त्यसपछि बिस्तारै त्यसलाई एउटा एउटा गरेर पुरा गर्दै जानुहोस्। त्यसपछि असम्भव भन्ने कुरो यो दुनियाँमा केही पनि छैन के हैन। यो कुनै स्कुल कलेजमा सिकाइँदैन के हैन। स्कुल कलेजमा हैन यस्ता कुराहरू सिकाइने भएको भए सायद हैन कसैलाई पनि सजिलो हुन्थ्यो होला नि त हैन। त्यसैले आजबाट पक्कै पनि यसलाई केयरलेस नगर्नु होला। जब आजबाट तपाईँले यदि आफूले गर्न चाहेका कुराहरू हैन नहिचकिचाइकन जतिसुकै लामो होस् लिस्ट, तर केही छैन, तर आजबाट हैन आफ्नो लक्ष्य स्पष्ट कापीमा लेख्नुहोस् र जीवन परिवर्तन भएरै छोड्छ के। जब कापीमा लक्ष्य लेखिन्छ नि, ब्याङ्क एकाउन्टमा पक्कै पनि तपाईँको 5 लाखभन्दा माथि कयौँ त्यो एउटा तपाईँले सोचेभन्दा पनि धेरै रकम हुनेछ के। त्यस दिन थाहा हुनेछ कि तपाईँलाई मैले यो चिज हैन गरेको हैन पक्कै पनि ठिक रह्यो भनेर।
है त।